एभ्री डिटेल, माइनर डिटेलहरू पनि कारफ्याक्स रिपोर्टमा इन्क्लुड हुन्छ majority of time, not all the time. विचार गर्नु होला। अब ओडोमिटरमा भनेको कुरा र कारफ्याक्समा भनेको कुरा म्याच गर्छ कि गर्दैन आफ्नै आँखाले हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ ओडोमिटरलाई चाहिँ उनीहरूले म्यानुअली घुमाएर माइलेज चाहिँ थोरै पनि देखाउन सक्छन्, त्यही भएर त्यो पनि विचार गर्नु होला। यस्तो कुराहरूमा पनि धेरैजना ठगिएको छ। माइलेज थोरै छ, 2017को गाडी हो, मैले यति पैसा त ठिकै हो, तर रियल माइलेज बेसी हुन्छ, किनकि तिनीहरूले ओडोमिटरमा फ्रड गरेको हुन्छ, जालसाजी गरेको हुन्छ। त्यही भएर विचार गर्नु होला है, त्यो पनि कुरा विचार गर्नुहोस्। अब अर्को तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको गाडीको स्पेयर पार्ट्सहरू छ छैन, लाइक स्पेसिफिकली will, तपाईँको टायर जुन एउटा चक्का हुन्छ, चक्का चाहिँ नर्मली स्पेयर टायर चाहिँ तपाईँको पछाडिको ट्रङ्कमा राखेको हुन्छ र त्यसको लागि टुल्स जति पनि इक्विपमेन्टहरू हुन्छ त्यो पनि ट्रङ्कमा राखेको हुन्छ। त्यो छ कि छैन त्यो पनि विचार गर्नु होला, किनकि त्यो तपाईँले अफ the market किन्नु पऱ्यो भने तपाईँलाई फेरि महँगो पर्न आउँछ र तपाईँलाई थाहा नभएको बेलामा कुनै पनि हरकत, कुनै पनि प्रब्लम भयो, टायर चेन्ज गर्नुपर्ने भयो अथवा केही भइदियो भने तपाईँलाई धेरै झन्झट आइपर्छ, नयाँ नयाँमा गाह्रो पनि हुन्छ, बुझिँदैन पनि। त्यही भएर यो चाहिँ एकदमै ख्याल गर्नु होला, एकदमै चाहिने र इम्पोर्टेन्ट कुरा हो। अर्को एउटा भनेको तपाईँहरूले याद गर्नुपर्ने भनेको चाहिँ गाडीको टाइटल। गाडीको टाइटलले धेरै कुराहरू फरक पनि पार्छन्। तपाईँको टाइटल हुन्छ क्लिन, सेल्भेज, रिबिल्ड। अब क्लिन भनेको क्लिन, त्यसमा कुनै प्रब्लम छैन, ठिक छ, it's good, perfectly clean as the name says it. अब सेल्भेज टाइटल भनेको त्यो गाडीमा केही प्रब्लम थियो, यदि पर्सेन्टेज अफ डिडक्टिबल थियो जुनमा चाहिँ इन्सुरेन्स क्लेम गरिएको थियो र त्यो गाडी चाहिँ यति यति अब यसको भ्यालु भनेर डिफ्रेन्ट भ्यालु गरेर त्यो।